यतिखेर नेपाल तरङ्गित भएको छ। चाइना र भारतले नेपाललाई थाहै नदिकन जुन नेपालको भूमि हो भनेर दावी गरिराखेको लिपुलेखको बाटो हुँदै चाइनासम्म व्यापार गर्नको लागि भनेर सन्धि गरेपछि संसदमा पनि यो आवाज उठ्न थालिसकेका छन् र नेपाली सबै राजनीतिक दलहरूले यसको विरोध पनि गरिराखेको छन्। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
बिहान बेलुकी गएर थाल थाप्छ, उसैको घाँस खाछ, अनि ठुलो कुरा गर्न मिल्छ? हामीले त अहिले बनेका होइनौँ, तपाईँले बल्ल अहिले बुझ्नुभयो। त्यही काङ्ग्रेसको नेतृत्वमा बनेका सरकारले गण्डकी बेचेको, कोशी बेचेको, त्यसैको निरन्तरता 2046 सालको परिवर्तन त्यसैको निरन्तरता हो, जसको उत्तराधिकारी काङ्ग्रेस पार्टीकै गिरिजाप्रसाद कोइरालाले चाहिँ के अरे तपाईँले टनकपुर सन्धि गरेर अर्को राष्ट्रघात टपरी अर्को राष्ट्रघातको अध्याय प्रारम्भ गरेको।
अब नेपाल सरकारले जुन त्यो भारत र चाइना मिलेर सन्धि गरे त्यो प्रतिवाद गर्न सक्छ?
यो सरकारले हैसियत यो कलोवादीले सक्दैन, यो कलोवादी शासकहरूले सक्दैन।
ओली सरकारले प्रतिवाद गर्न सक्छ? अब ओली सरकार भ्रमणमा जाँदै हुनुहुन्छ, चाइना जाँदै हुनुहुन्छ, भारत जाँदै हुनुहुन्छ, त्यहाँ गएर उहाँले यो कुरा उठाउन सक्नुहुन्छ?
आज कसले जहाँ गए पनि हुन्छ, जहाँ स्वर्ग गए पनि हुन्छ, नर्क होइन, स्वर्ग गए पनि हुन्छ, नर्क गए पनि हुन्छ।
उहाँले नै छाप्नु भएको चुचे नक्सा,
अनि त्यो कहाँ छाप्नु भएको छ?
योभन्दा अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले नै चुचे नक्सा छाप्नु भएको हो क्या, त्यो लिपुलेख हाम्रो हो भनेर उहाँले छाप्नु भएको।
हो छाप्नु भएको छापे पुष्टि भयो त अहिले छाप्यो के गरिदियो अहिले?
अब उहाँमाथि चुनौती थपियो, ओलीमाथि चुनौती थपियो नि। अब मैले छापेको नक्सा त अब फिर्ता ल्याउनु पर्यो कि?
कसले होइन, यता सुन्नुहोस् न, पहिला पहिला के हो भन्नुहुन्छ भने म को भन्ने चिन्नुपर्छ क्या। चुचे नक्सा छापेको साँच्चै तपाईँ छापेको भए आज यो गति हुन्थ्यो? साँच्चै छाप्ने हैसियत भए यो गति हुन्थ्यो?
राष्ट्रवादी नेता भन्छ आफूलाई ओलीले।
आज होइन, 2053 सालको महाकाली सन्धि हेर्नु न। आजको विषय त धेरै पर हो। यो विषय कहिले सेटल हुनुपर्थ्यो थाहा छ तपाईँलाई? 2053 सालमा सेटल हुनुपर्थ्यो। महाकाली सन्धि गर्दा थाहा सेटल हुनुपर्थ्यो। एकचोटि सुगौली सन्धि गुगलमा हेर्नुहोस् त, मेची नदी कसको हो, महाकाली कसको हो? महाकालीको पारीबाट यता महाकाली नदी नेपालको हो सुगौली सन्धिको आधारमा, मेची नदी नेपालको हो सुगौली सन्धिको आधारमा। मैले त्यो हेरेको पनि छु। अनि त्यसको मूल काली, महाकालीको मूल कहाँ हो? त्यो मूलका आधारमा चाहिँ के अरे लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको। शेरबहादुर देउबा, खड्गप्रसाद ओली, माधव कुमार नेपाल, पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, यिनीहरूले गरेका हुन् त्यो महाकाली सन्धि।
भनेपछि बेचेकै हो त त्यो भूमि नेपालले?
कसले? तपाईँलाई के लाग्छ?
अनि बेचेको हो भने यो
महाकालीको शिर कहाँ हो? पहिला त्यो कुरा यकिन गर्नुहोस्।
खोक्रो राष्ट्रवाद चाहिँ किन देखाइरहेको त? यो बेचेकै हो भने ओलीले चुचे नक्सा छाप्ने त्यो नाटक किन गरिरहेको?
हो तपाईँ त्यस कारणले, मैले त्यस कारणले
बेचेको हो भने सकियो त।
हो मैले भनेको के यो टपरीवादी शासन प्रणाली हो, यो अज्ञानीहरूको अयोग्यहरूको शासन प्रणाली हो, यो नक्कलीहरूको शासन प्रणाली हो। नक्कलीहरू कण्ठमुल्लावादी र रसमुल्लावादी हुन्छ, नक्कली हुन्छ, नाटक गर्छ यसले, यो ड्रामेटिक भ्यालु राख्छ, आर्टिस्टिक भ्यालु राख्छ यसले टपरीवादी शासन प्रणालीमा। अनि महाकालीमा हस्ताक्षर गर्ने अनि चुचे नक्सा टाँस्ने, महाकालीमा हस्ताक्षर गर्ने, महाकाली नदी साझा साझा हो, पानी आधा आधा हो भनेर हस्ताक्षर गर्ने, त्यसको मूल कहाँ हो यकिन नगर्ने। सुगौली सन्धि हेरेर महाकाली सन्धि कसको हो भनेर हेरौँ न त्यो टेक्स्टमा, त्यो गर्ने शासकको यता नहुने। अनि तपाईँले भुटानी शरणार्थीको कहानी थाहा पाउनु भएको छैन। देश कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा शासकको सुख प्रजाको सुखमा निहित रहन्छ, प्रजाको हितमा नै शासकको हित हुन्छ। शासकका निमित्त कुनै पनि प्रिय चिज हुँदैन। जुन चिज प्रजाका निमित्त के अरे चिन्ताको विषय हुन्छ त्यो नै शासकको निमित्त चिन्ताको विषय हो। अनि त्यो शासकबाट तपाईँ मुलुकको सार्वभौमसत्ता जोगिन्छ भन्ने कल्पना गर्नुहुन्छ? निदाउनु त भएको छैन नि, निदाउनु भएको छैन नि, चेतनामा त चेतनामै हुनुहुन्छ नि, बच्यो त राष्ट्रियता। अनि भारतमा बसेर नेपालीलाई गर्दन रेड्न लाउनेले राष्ट्रियता बचाउँछ भन्ने तपाईँको चेतना छ भने त्यो चेतनालाई के भनिन्छ? सत्य नै हुनुहुन्छ भनेर मान्नुपर्छ। अब उसको घाँस खाएर, उसले पढाइदिएको शिक्षा सिकेर, सर्वहाराको गीत गाएर सर्वहाराको सम्मान गर्ने क्रियाले राष्ट्रियता बचाइदिन्छ? कसको भात खाएको, कसको दाल खाएको, कसको मासु खाएको, कसको जुत्ता लगाएको, कसको कोट लगाएको, कसका पैसाले छोरीको चप्पल किनेको, के अरे छोरीको ब्याग किनेको, अनि त्यसले राष्ट्रियताको गीत गाउँदाखेरि अनि तपाईँहरू विश्वास गर्नुहुन्छ भने तपाईँहरू कुन चेतनामा हुनुहुन्छ?
यो व्यवस्थै फालेर, यो नेतृत्व नै फालेर भए पनि आफ्नो देशको भूमि त संरक्षण गर्नु पर्यो, नेपाली जनता तात्नु परेन।
हो अब हो यही प्रश्न।
अब यो नेताहरूलाई के गर्नु पर्यो नेपालले?
अब तपाईँ हो अहिले के गर्ने, अब के गर्ने भने तपाईँ अहिले जसरी तातिरहनु भएको छ नि, हो यो प्रसारण गर्नुहोस्, यही विषय प्रसारण गर्नुहोस्। अनि उता खाडीतिर जानेलाई पनि सोध्नुहोस्, भन्नुहोस् तपाईँ कसका कारणले खाडीमा जानुभयो आज, केमा कसरी आउनुहुन्छ तपाईँ भनेर सोध्नुहोस्। त्यहाँ बाकसमा आउने हो कि के अरे प्लेनमा आउने हो, सिटमा बसेर आउने हो कि बाकसमा बसेर आउने हो भनेर प्रश्न गर्नुहोस्। कसका कारणले आज तपाईँ त्यहाँ हुनुहुन्छ र त्यो अवस्थाबाट मुलुकमा फिर्ता हुनुहुन्छ, प्रश्न गर्नुहोस्। अहिले तपाईँलाई जति चिन्ताको विषय छ नि लिपुलेख कालापानी र लिम्पियाधुराको, कसका कारणले कालापानी, लिम्पियाधुरा र लिपुलेख बनेको, आजको यो अवस्थामा बनेको भनेर प्रश्न गर्नुहोस्। अब त्यो तपाईँको कर्तव्य हो। मैले आज होइन, 2053 सालमा यो राष्ट्रघाती सम्झौता हो भनेको थिएँ। यो सम्भावनै छैन। महाकाली नदीको एक सोलो प्रयोगका निमित्त यो सम्झौता गरिएको हो भनेर भनेको। अहिले पशुपति शमशेर कहाँ गएर सोध्नुहोस्, महाकाली नदी कहाँ हो, महाकाली नदी के हो? सुगौली सन्धि पनि लिएर जानुहोस्, प्रकाश चन्द्र लोहनी कहाँ सुगौली सन्धिको कपी लिएर जानुहोस्, गुगलमा पाइन्छ। नभए म किताबको फोटोकपी पनि दिउँला। योगी नरहरिनाथले लेखेको सन्धिपत्र सङ्ग्रहको चाहिँ भाग एकमा लेखेको सन्धिको कपी लिएर तपाईँ जानु होला। प्रकाश चन्द्र लोहनी कहाँ, अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओली कहाँ जानुहोस्, अनि शेरबहादुर देउवा कहाँ जानुहोस् र यो नदीको मुहान कहाँ हो, त्यो के अरे महाकाली नदीको मुहान कहाँ हो, लिपुलेख, लिम्पियाधुरा र कालापानी महाकाली नदीभन्दा पारी छन् कि महाकाली नदीभन्दा वारी छन् भन्ने त्यो टेस्ट लिएर जानुहोस् र प्रत्येक नेपाली जनतालाई त्यो भनिदिनुहोस् र सुनाइदिनुहोस्। अनि राष्ट्रियता सबै पार्टीको पहिलो के अरे थ्योरी होइन। पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीलाई फोटो अगाडि राखेर के भन्छ? खड्गप्रसाद ओलीलाई अगाडि राखेर र माधव कुमार नेपाललाई अगाडि राखियो भने नेकपा एमाले के भन्छ? उसको त कलो खाएर जेल लगाउने, उसका पैसाले कपालमा तेल किनेर तेल लगाउने, उसको पैसाले भात खाने र उसकै पैसाले के अरे नेपाली जनताको गर्दन रेट्न लाउने गएर त्यो महाकालीको चाहिँ सन्धि लिएर सोध्नुहोस् न, अनि थाहा हुन्छ। अनि जनतालाई के सोध्नुहोस् भने जनतालाई
विगतमा यी नेताहरूले पनि गल्ती गरे, सन्धि के के गरे, राष्ट्रघाती सन्धि गरे, देश बेच्न पनि के के गरे,
अब चाहिँ के गर्ने भन्ने तपाईँले अब के गर्ने भन्ने अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा लिने यो इस्युलाई, आफ्ना दाबी प्रमाणहरू पेस गर्ने, त्यो लुकाउने होइन कलो खाएर हिजो लुका जस्तो।
अब के गर्ने?
सन्धि गरेपछि घर हाल्ने होइन, अब मुद्दा हाल्छु भनेर बार्गेनिङ गर्ने होइन। यसलाई संयुक्त राष्ट्रसङ्घमा यो प्रश्न खडा गर्ने अन्तर्राष्ट्रिय न्यायालयमा।
दुई देशको बीच कूटनीतिक माध्यमबाट समाधान गर्न सक्दैन यो विषय। अब नेपाल र भारतको कूटनीतिक माध्यमबाट।
तपाईँले अझ कूटनीति भन्ने कहाँ छ? कूटनीति भन्ने कहाँ छ? अहिले परराष्ट्र मन्त्री त्यहाँ जुन देशमा जानुभन्दा पहिला उसको बायोडाटा हेऱ्यो भने भुटानी शरणार्थी नक्कली भन्ने आउँछ। अनि त्यसले त्यो भुटानी नक्कली के अरे नक्कली भुटानी शरणार्थी भन्ने प्रश्न आइसकेपछि अनि त्यसले सम्बन्धीलाई कुन दृष्टिले, कुन नजरले, अनि कूटनीतिक दृष्टिकोण, कूटनीतिक नजर, कूटनीतिक स्वभाव, कूटनीतिक हरकतले हेर्छ। तपाईँ जानुभन्दा अगाडि नै तपाईँको बारेमा गुगलमा सर्च गऱ्यो भने भुटानी शरणार्थी भन्ने सर्च गऱ्यो भने पहिलो गुगलमा सम्बन्धितको नाम आउँछ। अनि उसले कूटनीतिक सम्बन्ध कायम गर्छ। योभन्दा अगाडि गएको बेला कति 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 घन्टा चाहिँ नि बाहिर कुराए, कति दिन कुराए, म भेट्न पाऊँ प्रभुभन्दा कति दिन कुराए। अनि सम्बन्धीसँग के अरे एउटा स्टेटको प्रतिनिधित्व गर्दा, प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दा अर्थात् परराष्ट्र मन्त्रीको प्रतिनिधित्व गर्दाखेरि मागेको के हो? अनि त्यो माग्ने मान्छे त्यो पोजिसनमा हुन्छ कि हुँदैन भन्ने कूटनीतिक के अरे कूटनीतिक एउटा दृष्टिकोण, विचार, कूटनीतिक शास्त्रले त्यो मान्छे हेर्छ कि हेर्दैन? हेर्छ कि हेर्दैन? अनि तपाईँ चाहिँ नि के अरे तपाईँ कूटनीतिक माध्यमबाट समाधान गर्छ। कूटनीतिक योग्यता छ कि छैन? पहिलो प्रश्न। कूटनीतिक नैतिकता छ कि छैन? कूटनीतिक स्वभाव छ कि छैन? कूटनीतिक हरकत छ कि छैन? कूटनीतिक शास्त्रको ज्ञान छ कि छैन इन टोटालिटीमा? अनि त्यो कूटनीतिक अयोग्यताले अनि कूटनीतिक समाधान निस्किन्छ? कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ?
होइन, अन्तर्राष्ट्रिय अदालत जानको लागि पनि त त्यही नै माध्यम त त्यही नै हो, सुरुको माध्यम भनेको त कूटनीति नै हो नि।
हो, अब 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 चाहिँ अब के गर्ने? कूटनीतिक भए आजसम्म के हेरे? आजसम्म हेरेको के हो?
अब प्रधानमन्त्री ओली भारत भ्रमण जाँदै हुनुहुन्छ, त्यो बेला कुरा उठाउनु होला नि त उहाँले चुचे नक्साको बारेमा।
कहिलेकाहीँ सुन्नुहोस्, एउटा होइन यो प्रश्न, यो प्रश्न होइन। तपाईँ हामी सचेत नागरिकले, अनि अहिले पनि तपाईँ सम्बन्धितहरूलाई प्रधानमन्त्री र मन्त्री मानिदिन्छन् अरूले भन्ने विश्वास गर्नुभएको छ? विश्वास गर्नुभएको चाहिँ छैन।
अब 31 अगस्तमा चिनमा भ्रमण जाँदै हुनुहुन्छ केपी शर्मा ओली।
उमेर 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 कति भयो तपाईँको? उमेर कति भयो?
मेरो त बस 21।
तपाईँले अलिक थाहा पाउनु भएको छैन, थाहा पाउनु भएको छैन। अलि अगाडिका शासकहरूले बोलाउँथे। राजा महेन्द्र संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि सभापति उठ्थ्यो उसबाट, आसनबाट।
अहिले कता कता कहिलेकाहीँ त्यो भिडियो पनि आउँछ,
आउँछ।
अमेरिकाको राष्ट्रपति एयरपोर्टमा लिन आएको हो, बोलाउँथे अर्काले। अहिले तपाईँ 21 वर्ष हुनुभयो, 2-4 वर्ष भयो नेपालका सार्वजनिक पदस्थापनामा भएका व्यक्ति कसैले बोलाएको सुन्नु भएको छ? सुन्नु भएको छै छैन? अनि उसले मानिदिन्छ भन्ने प्रश्न हो क्या। तपाईँ म कहाँ किन आउनुभयो? मैले तपाईँलाई किन बोलाएँ? तपाईँ म कहाँ किन आउनुभयो? मैले तपाईँलाई किन बोलाएँ? मैले उता घाँस चरेर गोरुलाई किन बोलाएँ? के अरे त्यो राष्ट्रिय निकुञ्जमा भएको बाघलाई किन बोलाएन? किन बोलाएन? अनि त्यसलाई किन बोलाउँछ? म किन बोलाउँछु? कारण हुँदैन
अब यसरी विवाद आउँदाखेरिमा
हो। अब कारणले गवान हुने हो क्या, कजले गवान हुने हो कुनै विषय।
त्यो सीमामा अब सेना खटाउनुपर्छ भन्ने कुरा पनि उठ्न थालेको छ। सेना खटाएर अब युद्ध गर्ने भारतसँग नेपालले,
नागरिकता खै भनेर माग्यो भने के हुन्छ?
तपाईँले प्रधान सेनापतिको कुरा गर्नुभयो
सबैको कुरा गरेको, नागरिकता माग्यो भने के हुन्छ? नेपाल मुहारले त नागरिकता के अरे नागरिकता त देखाइदिएको छ, के हुन्छ? नेपाल मुहारले नागरिकता देखाइदिएको छ, के हुन्छ नागरिकता?
होइन, भारतसँग युद्ध गर्ने हैसियत छैन नेपाली सेनाको अहिले।
अनि तपाईँ के लाग्छ तपाईँलाई?
यो सार्वभौम सत्ताको कुरामा चाहिँ कुनै देश ठुलो सानो हुँदैन रे क्या।
तपाईँले हो सानो ठुलो हुँ भनेपछि के हुन्छ? अर्का भात खाएपछि के हुन्छ? अर्का कलो खाएपछि के हुन्छ? तुमेव माता च पिता तुमेव भनेर के हुन्छ? म सार्वभौम सत्ता, मेरो सार्वभौम सत्ता इक्वल स्ट्याटसमा छ, तेरो हैसियत यो मेरो हैसियत यो भनेर भन्न सकेको अवस्था कहाँ छ अहिले? प्रश्न त्यो हो नि। थ्योरीका कुरा नगर्नुहोस्, कहिलेकाहीँ व्यवहारका कुरा पनि गर्नु। कहिलेकाहीँ म धेरै शास्त्रीय बने भन्ने पनि लाग्छ मलाई। जमिनमा के छ? हिजो आदेश दिने कहाँ बस्थ्यो? सर्वहाराको गर्दन रेट्ने कहाँ बस्थ्यो? कसका पैसाले बढी नहो त हिजो कहाँ बस्थिस्? हिजो खाएको पैसा फिर्ता गर भने के भन्छ? अनि म सार्वभौम सत्ता सम्पन्न देशको फलानु हुँ भन्ने कि हिजो खाएको तिर्ने? नतिरे के हुन्छ? के हुन्छ नतिरे? त्यस कारणले अत्यन्तै गम्भीर मोडमा छ। त्यस कारणले हामीले भन्यौँ यो विषय सामान्य विषय होइन। यो अयोग्यता र यो नैतिकताबाट मुलुकै बस्दैन। तपाईँ एउटा लिपुलेख लिम्पुवा र कालापानीको प्रश्न खडा किन गर्नुहुन्छ? मुलुकै बस्दैन, हेर्दै जानु होला। नेपाली जनतामा त्यो रूपान्तरण आएन भने, त्यो विकास आएन भने, त्यो चेतना आएन भने, काङ्ग्रेस, एमाले, माओवादी र राठपा जस्ता पार्टीहरूलाई मतदान गरेनन् भने, गरियो भने परिणाम के हुन्छ? अहिले राठपाले बोल्यो, अहिले राठपाले कहीँ बोलेको सुन्नु भएको छ?
अहिले कसैले पनि खासै बोलेको छैन, कोही कोही सांसदहरूले उठाएछन्।
हो हो,
अब यो संसदबाट चाहिँ सबै कुराले एउटा प्रधानमन्त्रीलाई चाहिँ त्यो विरोध गर्नु, उहाँ एउटा प्रोटेस्ट नोट पठाउनु भनेर चाहिँ सबैले समर्थन दिएर चाहिँ अब प्रधानमन्त्री ओली जाँदै हुनुहुन्छ, चीन भ्रमणमा जाँदै हुनुहुन्छ, त्यहाँ उहाँले पठाउन सक्नुहुन्छ?
हैसियत छ पठाउने? उसले कसले जाने जाने जाने। यता सुन्नुहोस्, ओछ्यान परिवर्तन गर्नु, मुख परिवर्तन गर्नु, नुन अलिकति चर्को र कम नुन, खुर्सानी कम र चर्को परिवर्तन गर्नु भनेको कूटनीतिक के अरे शास्त्रीय मर्यादाभित्र पर्दैन। राज्यको पैसाबाट भिजिट गर्नु भन्नुको अर्थ राज्यकै कामका लागि गएको भनेर बुझ्ने पनि होइन।
प्रचण्डले पनि के भन्नुभएको छ भने यो राष्ट्रियताको विषयमा चाहिँ प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन, त्यो कारणले हामी सत्तापक्षलाई सम्पूर्ण रूपमा समर्थन गर्छौँ, यो प्रतिवाद गर्छौँ भनेर भनिसक्नु भएको छ।
कसले हो? अब सुन्नुहोस् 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 सुन्नुहोस्, कलो खाने बेला कसको खाएको? कलो खाने बेला अस्ति सचिव आएको बेला कसरी को कोले भेटे, कस्तो थियो फोटो हेर्नु भएको छ?
मैले हेरेको छु।
अनि के देख्नुभयो त्यो फोटोबाट? फोटोबाट के देख्नुभयो? उसको बसाइ कस्तो थियो? एउटा कर्मचारीको बसाइ कस्तो थियो? उसको हात मिलाइ कस्तो थियो? देख्नुभयो होला नि। अनि
बाबुराम भट्टराईले पनि भारतको अगाडि हामी झुक्नु पनि हुँदैन, तर भारतलाई चिड्याउने काम पनि गर्नु हुँदैन।
हेर्नुहोस्, कुनै हो अब दलाली सुरु भएन
त्यो भन्नु खोजेको के हो?
भन्नु, साष्टाङ्ग गर्नुपर्छ उसको भनेको,
झुक्नु हुँदैन भनेको छ उहाँले।
कसले झुक्ने मात्रै शब्द मात्रै त्यो भनेको नि, अनि चिडाउनु हुँदैन भने के हो?
मित्र राष्ट्र हो, मित्र राष्ट्रलाई चिड्याएर त हामी कसरी बस्न सक्छौँ?
मेरो देशको सार्वभौम सत्ताको प्रश्न छ।
भोलि नाकाबन्दी लगाइदियो भने के हुन्छ डाक्टर साहब?
म कसले नाकाबन्दीको प्रश्न होइन, नाकाबन्दीको प्रश्न होइन।
भारतले
भूपरिवेष्टित कोही कसैको अयोग्यता स्थापित भयो भन्ने विषयले तपाईँ त्यसको उदाहरण दिन नखोज्नुहोस्। भूपरिवेष्टित देशहरूको अधिकारको प्रश्न छ।
अब चाइनापट्टि, चाइना र भारत मिलिरहेको छ यतिखेर, चाइना र भारतको बिचमा छौँ हामी, त्यो दुइटैबाट सामान आएन भने हामी कसरी बाँच्न सक्छौँ?
इतिहासमा छैन नि, को मिल्यो को मिलेन को मिल, फेरि तपाईँले कलोवादी कुरा गर्नुभयो, घाँस खाने कुरा, पेटे कुरा हो यो। पेटे कुराले मुलुकको सार्वभौम सत्ता संरक्षण हुन्छ? चिडाउनु हुँदैन भन्ने कलोवादी कुराले मुलुकको सार्वभौम सत्ता संरक्षण गर्छ? पेटेवादी कुराले, पेटेवादी तर्कले, पेटेवादी हरकतले, पेटेवादी स्वभावले अनि कलोवादी चिन्तनले, दासताको चिन्तनले, भरियाको चिन्तनले, हलीको चिन्तनले मुलुकको सार्वभौम सत्ता बस्छ?
सबभन्दा ठुलो कुरा त खाना घाँस नै हो नि डाक्टर साहब, घाँस हो सबभन्दा ठुलो कुरा।
हिजो मुख्य विषय के हो? मुख्य विषय घाँस होइन, घाँस होइन। यदि सचेत छ नागरिक भने, के अरे मुलुकको नागरिक हो भने, मुलुकको गर्वबाट पैदा भयो भने सबभन्दा पहिलो फन्डामेन्टल विषय भनेको मुलुकको सार्वभौम सत्ता र अखण्डता, भौगोलिक स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान हो। घाँस खाएर बाँचौँला नि, सुन्नुहोस् न, सुन, घाँस खाएर बसौँला, साग खाएर बसौँला, साग त उब्जनी हुन्छ नि, साग त उब्जनी हुन्छ नि।
सार्वभौमसत्ता मात्र जोगाएर खानापानी बाँच्न सकिन्छ?
पानीको निमित्त त के अरे खोला नाला छन् नि। हो, त्यो के अरे त्यो मानसिकता हुनुपर्दछ नि देशका अगाडिपट्टि। जर्ज वासिङटनले कसरी अमेरिका स्वतन्त्र बनाए, कसरी बनाए? नेपोलियन बोनापार्टहरू कसरी उत्पत्ति भए? जङ्गबहादुर राणाहरू, पृथ्वीनारायण शाहहरू कसरी लडाइँ लडे? पेटका लागि लडे हुन्, पेटका लागि लडे हुन्, कलो खाएर लडे हुन्। अर्का कलो खाएर सर्वहाराको हत्या गर्ने अनि झुक्नुहुन्न अनि त्यसपछि गएर चिडाउनुहुन्न भन्न मिल्छ? कुन स्तरको चिन्तन हो त्यो? कुन योग्यताको चिन्तन हो? कुन क्षमताको चिन्तन हो?
त्यो भनेको एउटा मित्रताको सम्बन्ध कायम राख्दै यो कुटनीतिक माध्यमबाट समस्या समाधान गर्ने भनेको हो।
कसले मेरी आमालाई बलात्कार गरेको छ, म मित्रता मित लाउँछु त्यसमा भन्न मिल्छ? मेरी आमालाई बलात्कार गरेको छ अनि म त्यसमा मित लाउँछु भन्ने हो? The Alexander great कसरी भयो? सुनाइदिनुहोस् त सम्बन्धितलाई, जानु न क्यामेरा लिएर एकचोटि सम्बन्धितलाई। The Alexander great कसरी, the great कसरी भए, एकचोटि सुनाइदिनुहोस् न कहानी। त्यस कारण मैले के भने तपाईँले भने, कलोवादी चिन्तनले हुँदैन, पेटवादी हरकतले हुँदैन। स्वाभिमानका अगाडि, स्वाभिमानका विपक्षमा अरू केही पनि हुँदैन।
यही विषयमा डाक्टर साहब
त्यस कारणले म साग खाएर पनि लड्छु, के अरे चामल मात्रै खाएर पनि लड्छु, कोदो मात्रै खाएर पनि लड्छु। त्यसैले वीरताको इतिहास बनेको हो, त्यसैले पृथ्वीनारायण शाहहरू पृथ्वीनारायण शाह बनेका हुन्, त्यसैले जङ्गबहादुरहरू जङ्गबहादुरहरू बनेका हुन्।
तपाईँले भन्नुभयो कुटनीतिबाट यो समस्या समाधान हुँदैन, त्यस कारणले अबको समाधान भनेको कि युद्ध कि अन्तर्राष्ट्रिय अदालत?
होइन होइन, तपाईँ त्यो तपाईँले अनि तपाईँ त्यो कुटनीति भने के बुझ्नु भएको छ? 2053 सालबाट अहिलेसम्म कुटनीति कहाँ गयो? महाकाली सन्धिको हैसियत कहाँ छ अहिले त्यो भन्नु न पहिला। महाकाली सन्धिको स्ट्याटस कहाँ छ? महाकाली सन्धिको एउटा दफा पनि क्रियान्वयन भएको कहाँ छ? अनि कुटनीति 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 भन्नुहुन्छ, गीत गाएर हुन्छ?
कुटनीतिमा अग्गर व्यक्तित्व अर्जु राणा अहिले हुनुहुन्छ परराष्ट्र मन्त्री,
हो, धेरै अब्बल, कस्तो राम्रो भन्नु। अहिले गुगलमा खोज्नु त पहिलो सुरुमा के आउँछ?
पढे लेखेका डाक्टर अर्जु राणा देउबा।
हो हो, डाक्टर धेरै छन्, उहाँ मात्रै अरू पनि छन् डाक्टरहरू।
अरू परराष्ट्र मन्त्रीहरू त इङ्ग्लिस बोल्न पनि नजान्ने हुन्थे, उहाँ त इङ्ग्लिस बोल्न जान्नुहुन्थ्यो कमसेकम।
हो, इङ्ग्लिस त्यो। अनि परराष्ट्र मन्त्रीको योग्यता अङ्ग्रेजी बोल्ने हो।
अङ्ग्रेजी नबोलिकन अरू देशमा कसरी वार्ता गर्नुहुन्छ?
होइन सुन्नु, अनि तपाईँले त्यति बुझ्नुभयो, परराष्ट्र मन्त्री हुनु भनेको अङ्ग्रेजी बोल्नु भन्ने हो, कुटनीति भनेको अङ्ग्रेजी बोल्नु रहेछ होइन?
कुटनीति कहाँबाट हुन्छ?
अनि भ्लादिमिर पुटिन के बोल्दा रहेछन्? भ्लादिमिर पुटिन के बोल्छन् अमेरिकासँग? के बोल्छन्? नरेन्द्र मोदीले संयुक्त राष्ट्रमा के भनेर भाषण गरे? कुटनीति भनेको अङ्ग्रेजी बोल्ने रहेछ। हो, त्यही बुझ्नुहोस्, हो यस्तै बुझ्नुहोस्। अनि लिपुलेख लिम्पुवाधुरा र कालापानीमा नेपाल सरकारले कूटनीतिक माध्यमबाट समस्याको समाधान गरिदिन्छ भनेर बुझ्नुहोस्।
डाक्टर साहब, मैले यो विषयमा बिहान एउटा विश्लेषक श्याम बस्नेतसँग कुरा गरेको थिएँ होइन, उहाँले भन्नुभएको थियो यो समस्या समाधान गर्नको लागि संसदबाट प्रधानमन्त्रीलाई पूर्ण रूपमा हस्ताक्षर गरेर हामी यसको विपक्षमा छौँ भनेर एउटा सम्झौता जस्तो बनाउने, त्यसपछि अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ केपी शर्मा ओली, त्यो लगेर प्रधानमन्त्री ओलीले त्यहाँ समक्ष पेस गर्ने, त्यो होइन।
उ त्यो गुगलमा खोज्नु न। त्यो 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 त्यो
त्यहाँ त्यो विषयमा तपाईँको धारणा के छ? त्यो गरेर समस्या समाधान हुन्छ?
त्यो विषयको खण्डन त गरेँ मैले होइन, हरेकले आफ्नो ल्याकत अनुसार भन्ने हो। तपाईँले अघि भने जस्तो के अरे अङ्ग्रेजी बोलेपछि परराष्ट्र मन्त्री हुन उपयुक्त हुन्छ भन्ने आशयको तपाईँको प्रश्न थियो होइन। अब उहाँले चाहिँ त्यो त्यस्तै आशयको प्रश्न हो, मैले त्यो प्रश्न भनिनँ। राष्ट्रिय नेसनल सेक्युरिटीको जिम्मा कार्यपालिकाको प्रश्न हो, पहिलो विषय कार्यपालिकाको प्रश्न हो। जस्तो भारतीय संविधानमा नेसनल सेक्युरिटी कसले गर्छ भने सेन्ट्रल गभर्मेन्टले गर्छ भन्ने प्रश्न त्यहाँ स्थापित गरेको छ, भारतीय संविधानमै त्यो लेखेको छ। हामी कहाँ मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाभिमान, एकता कायम गर्ने काम कसले गर्छ? त्यो सबभन्दा पहिलो विषय एक्जिक्युटिभको डोमेनभित्र पर्छ, अर्थात् प्रधानमन्त्रीको क्षेत्राधिकारभित्र पर्छ। यो अवस्थामा संसद नेपाली जनता सरहको हैसियतको हो, सबै नेपाली जनताको। त्यसमा त्यो अत्यन्त बच्चा एउटा चाहिँ सामान्य ज्ञान भए मान्छेले पनि त्यतिको स्तरको कुरा बोल्दैन। तपाईँले जसको रेफरेन्स दिनुभयो, मैले यो सुन्दा उहाँलाई लाज के अरे मैले उहाँले बोलेको प्रश्नको उत्तर दिँदा मलाई लाज लाग्यो। म त्यो प्रश्नको त्यो विश्लेषणको के अरे अलिक थप गर्न अथवा अलिकति बढाउन मलाई के लाग्यो भन्नुहुन्छ भने घिन लाग्यो। कता कता मेरो चाहिँ त्यो के अरे त्यस्तो तर्क सुन्दाखेरि मलाई बोमिट आउला जस्तो भयो। मैले कसैको मर्दन गरेको होइन है, म त त्यो संसदको विषय होइन।
के कारणले संसदबाट पावरफुल बनाएर पठाउने हो प्रधानमन्त्री ओलीलाई?
त्यो पावरफुल प्रधानमन्त्री आफै पावरफुल हुन्छ। प्रधानमन्त्री पद भन्ने यस्तो पद हो, त्यस कारणले त कार्यकारिणी प्रधानमन्त्री भन्छन् नि, बुझ्नु भएन? त्यो कार्यकारिणी भनेको कसले
होइन, भारतले बुझ्छ नि त, यो प्रधानमन्त्रीलाई जनताको समर्थन छैन भनेर बुझेको छ, त्यो कारणले त हेप्न खोजेको छ नि।
कसले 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 प्रधानमन्त्रीलाई जनताको समर्थन छ छैन भनेर अर्कालाई बुझ्ने हकै हुँदैन। प्रधानमन्त्री भनेको त यस्तो पद हो जहिले पनि मुलुकको के अरे यो मल्टिपार्टी डेमोक्रेसीमा जहिले पनि बहुमतको के अरे प्रधानमन्त्री हुन्छ, सधैँ शक्तिशाली हुन्छ। त्यस कारणले कार्यकारिणी एक्जिक्युटिभ पावर भनेको त्यो अत्यन्तै शक्तिशाली हुन्छ। अझ सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र स्वाभिमान र राष्ट्रिय सुरक्षाका विषयमा प्रधानमन्त्रीको प्राइमेरी रेस्पोन्सिबिलिटी हो त्यो। संसदका सबै भए जतिका सांसद उसको विपक्षमा भए पनि उसले राष्ट्रिय सुरक्षा कायम गर्नुपर्दछ। प्रधानमन्त्रीको पद भनेको त्यो पद हो। त्यस कारणले त हामीले भन्यौँ प्रधानमन्त्री भनेको मुलुकको सबैभन्दा बढी शक्तिशाली मान्छे हो। त्यसलाई कसैले हस्ताक्षर गर्दैमा, कसैले हस्ताक्षर नगर्दैमा, कसैले समर्थन गर्दैमा, कसैले विरोध गर्दैमा प्रधानमन्त्री कमजोर हुने, कहिले प्रधानमन्त्री बलियो हुने भन्ने हुँदैन, कहिले पनि हुँदैन। प्रधानमन्त्री पद भनेको त्यो पद हो। एक सेकेन्ड बहुमत भएन भने ऊ छोड्छ प्रधानमन्त्री पद,
अहिले विश्वासको मत दिनुपर्ने कटिसक्यो, अदालतले उहाँ आदेश दिइसक्यो कारण देखाऊ।
अर्को प्रधानमन्त्री हुन्छ। हजुर होइन, अदालतको प्रश्नै छोडिदिनुहोस्। त्यो जुन दिनसम्म प्रधानमन्त्रीको पदमा हुन्छ ऊ डिफेक्टो पनि हो र डिजुरे पनि हो, ऊ जहिले पनि शक्तिशाली हुन्छ। प्रधानमन्त्री शक्तिशाली हुँदैन भनेर कसैले बुझेको छ भने त्यसले कक्षा 4 मा गएर भर्ना हुनुपर्छ। एबिसिडी सुरु गरे हुन्छ सरकारी स्कुल जस्तो। प्रधानमन्त्री भनेको त्यो व्यक्ति हो। त्यस कारणले प्रधानमन्त्री राष्ट्रिय सुरक्षाका विषयमा सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र स्वाधीनता र एकताका पक्षमा प्रधानमन्त्रीले कसैको हस्ताक्षर चाहिँदैन, प्रधानमन्त्रीको पद नै सफिसियन्ट हो त्यसका निमित्त। यदि प्रधानमन्त्री शासकीय योग्यताले परिपूर्ण छ, शासकीय योग्यताले भरिपूर्ण छ भने, नैतिकताको ओजले भरिपूर्ण छ भने, दक्षताको ओजले भरिपूर्ण छ भने, दक्षताको तेजले भरिपूर्ण छ भने, काबिलताको तेजले भरिपूर्ण छ भने प्रश्न के हो? प्रश्न के हो भने अयोग्यता र अनैतिकताको मात्र प्रश्न हो। यदि योग्यता छ र यदि नैतिकता छ भने पनि भन्दा भन्दा संसारका जुनसुकै व्यक्तिसँग पनि त्यसले के अरे टेबलमा टेबल बसेर स्वाभिमानका निमित्त, स्वतन्त्रताका निमित्त, के अरे तपाईँको चाहिँ नि सार्वभौम सत्ताको अखण्डता र भौगोलिक एकताका निमित्त चाहिँ प्रधानमन्त्रीको नैसर्गिक कर्तव्य हो त्यो गर्ने विषय।
अब यो चीनमा जान लागेको सम्मेलनमा उहाँले कुरा उठाउन सक्नुहुन्छ?
अनि उठाउनुपर्छ, सक्नुपर्छ भन्ने हुन्छ।
उठाउनु भएन भने?
दण्डित हुनुहुन्छ, नेपाली जनताले दण्ड गर्नुपर्छ, दण्डित गराउनुपर्छ। उहाँ नै अहिले हाम्रो प्रधानमन्त्री नै हाम्रो पहिलो कर्ता हो। तर अनफर्चुनेटली के हुन्छ भन्नुहुन्छ भने गुगलमा खोज्यो भने अर्कै आइदिन्छ क्या। अनि व्यवहार कस्तो छ भने मेरो निर्वाचन क्षेत्रमा रङ्गशालाको प्रश्न छ। मैले बारम्बार भनिराखेको विषय के हो भन्नुहुन्छ भने सार्वजनिक पदोस्थापनमा बस्यो भने बसेको व्यक्ति, सार्वजनिक पदोस्थापनमा बसेको व्यक्ति न्यूनतम नैतिकताले भरिपूर्ण हुनुपर्छ। नागरिकता छ, नागरिकता बहुजन्ममिति छ, म प्रधान हुँ, कसरी देखाउने अनुहार भन्नु न जनताका अगाडि। जनताका अगाडि पनि भने मैले मेरा बाबुका दुई तिनवटा जन्ममिति छन् भने छोराछोरीले कस्तो फिल हुन्छ, छोराछोरीले कस्तो फिल हुन्छ? अनि यदि त्यो साँच्चै मान्छे हो भने अर्का अगाडि कसरी उपस्थित हुन्छ? धेरैपल्ट श्रीमतीको अनुहारका अगाडि कसरी अनुहार देखाउने, मेरो श्रीमानका दुईवटा नागरिकता छन् अथवा मेरा श्रीमानका दुईवटा जन्ममिति छन् भन्यो भने मूल प्रश्न त्यहाँनिर हो क्या। मेरो श्रीमानको स्वास्थ्य विवरण खराब छ, मेरो श्रीमानले नक्कली स्वास्थ्य विवरण खडा गरेको छ भन्ने कुरा सार्वजनिक रूपमा प्रकाशित हुँदा श्रीमतीको अनुहार कस्तो हुन्छ, छोराछोरीको अनुहार कस्तो हुन्छ, कुन अनुहारले त्यो समाजका अगाडि आफूलाई चित्रित गर्ने
यो कुराले त
हो? मुख्य प्रश्न के हो भन्नुहुन्छ भने, मुख्य प्रश्न के हो भने योग्यताको प्रश्न। त अघि त मैले भने जस्तो योग्यता होइन है फेरि, परराष्ट्र मन्त्री हुन इङ्ग्लिस जान्नुपर्छ भन्ने होइन है फेरि, त्यो योग्यताभित्र पर्दैन। के अरे परराष्ट्र मन्त्रीको योग्यताभित्र त्यो अङ्ग्रेजी जान्नुपर्छ भन्ने पर्दैन। त्यस कारण पहिला के गरे भन्नुहुन्छ भने त्यसका निमित्त यो कति महत्त्वपूर्ण भएर आयो भन्नुहुन्छ भने नि, कति महत्त्वपूर्ण भएर आयो भने पहिला राजनीतिक शास्त्रको एउटा हिस्सा हो है डिप्लोमेसी भन्ने थियो, अहिले त्यो होइन है, यो फरक रहेछ। अहिले कूटनीतिक शास्त्र भन्ने विज्ञानैका रूपमा विकास भयो। यसका आफ्नै नर्म्सहरू छन्, आफ्नै भ्यालु छन्, एउटा सेपरेट डिसिप्लिन छ। यो डिस्टिङ्क्ट छ पोलिटिकल साइन्सभन्दा फरक विषय रहेछ यो विषय
यो कुरा उठ्दै गर्दा त हेर्नुहोस् न डाक्टर साहब, अब बल्ल बल्ल जुरेको यो भारत भ्रमणको मिति पनि अब यो त क्यान्सल होला जस्तो पो कुरा आयो त।
भन्ने हो।
के भने अब प्रधानमन्त्रीलाई दुईवटा अप्सन छ, के भने भारत भ्रमण गएको बेलामा यो कुरा उठाएर समस्या समाधान गरेर आउनु पर्यो, कि भने उहाँले रद्द गरेर नेपालमा बस्नु पर्यो।
म तपाईँलाई एउटा प्रश्न गरौँ होइन, तपाईँलाई खेतमा काम गर्ने मान्छे चाहिएन हली खोज्नुहुन्छ, तपाईँलाई खेतमा काम गर्ने मान्छे चाहिएन हली खोज्नुहुन्छ। हिजो गणतन्त्र ल्याइदिनु थियो, हली चाहिएको थियो, हली चाहिएको बेला बोलायो उसले, मासु भात खुवायो, सिकाइदियो, गर्दन रेट, गर्दन रेट। त्यस कारणले सदैव सदैव तपाईँ हामीले विचार गर्नुपर्ने विषय के हो भने तपाईँले डिग्निटी आफ्नो कायम गर्न सक्नुभयो कि भएन क्या? सार्वजनिक पदोस्थापनमा बस्ने व्यक्तिले त्यो पदोस्थापनको डिग्निटी कायम गर्न सक्यो कि सकेन? आत्मसम्मान बचाइराख्न सके कि सकेन? आफ्नो मात्र होइन मुलुकको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्न सक्यो कि सकेन भन्ने प्रश्न हुन्छ क्या। अर्को भनिदिउँ तपाईँलाई, तपाईँको पासपोर्ट अहिले संसारको कति नम्बरको मर्यादा क्रममा छ? कति नम्बरमा मर्यादा क्रममा छ? अनि तपाईँ चाहिँ त्यो डिग्निटी आफू, त्यो स्वाभिमान आफ्नो पासपोर्ट सबैभन्दा कमजोर बनाइदिने, वार्षिक बजेटभन्दा बढी ऋण लगाइदिने, राज्यको सबैभन्दा शक्तिशाली र माथिल्लो पदमा बस्दाखेरि मेरो निर्वाचन क्षेत्रमा रङ्गशाला बनाइदिनु पर्यो भन्ने, अनि त्यसैको कलो खाएर आफ्ना देशका नागरिकका विरुद्धमा गर्दन रेटेर पैसा उठाएर छोरी र बुहारीका चप्पल किन्ने भनेपछि अनि आफ्नो आत्मसम्मान कहाँ जान्छ? तपाईँको त्यो सार्वभौम सत्ता कहाँ जान्छ? के अरे सोभरेन्टी कहाँ जान्छ? डिग्निटी कहाँ जान्छ? कहाँ जान्छ? त्यस कारणले मूल प्रश्न के हो भने चाहे त्यो एज अ सिटिजन नागरिक होस्, चाहे राज्यको पदोस्थापनमा बसोस्, चाहे राज्यको माथिल्लो पदस्थापनमा बसोस्, दुईवटा विषय फन्डामेन्टल विषय हुन्। मैले त्यसै भनेको होइन। एउटा योग्यताको प्रश्न, जनता हुन पनि योग्यता चाहिन्छ, नागरिक हुन पनि योग्यता चाहिन्छ, पदस्थापनमा बस्न पनि योग्यता चाहिन्छ, अनि के अरे तपाईँको माथिल्लो पदस्थापनमा बस्न पनि योग्यता चाहिन्छ, नैतिकता चाहिन्छ, आचरण चाहिन्छ, व्यवहार चाहिन्छ। आज केही क्षणिक समय कसैले म यो पद प्राप्त गरेको छु त्यस कारणले मलाई सम्मान गरेका छन् भन्ने आज दुलामा लुकेका जस्तो को लुकेका छन्? नागरिकता कृत्य हुनेहरू आज दुलोमा लुकेका छन्। हिजो पदस्थापनमा हुँदा कसैलाई क्षति खति गर्न उपस्थित भयो होला, अहिले पदस्थापन लुकेर बसेका छन्। त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने यदि तपाईँ मान्छे हो भने, तपाईँ अन्न खानु भएको छ भने, तपाईँ कुनै विषयका निमित्त लायक हुनुहुन्छ भने छाती खोलेर माइतीघर मण्डलाबाट अगाडिबाट गएर म यो हुँ भन्न सक्ने हैसियत र हिक्मत हुनुपर्छ। त्यो हैसियत र हिक्मत निर्माण गर्नुपर्छ हरेकले। म यो पदमा छु, मेरो यो पदको डिमान्ड यो हो, मेरो योग्यता यो हो, मेरो क्षमता यो हो, मेरो नैतिकता यो हो भनेर खोलेर, लुकेर होइन। के अरे अहिले त केही बाफतीहरू केही पातकहरू के गर्न लाग्दो रहेछन् भन्नुहुन्छ भने त्यो फेसबुकबाट के अरे तपाईँको चाहिँ नि आफ्नो मूल नाम लुगाउने, अर्काको छद्मवेशी नाम ल्याएर कमेन्ट गर्ने, त्यो हैसियतले होइन। राज्यको जुनसुकै पदमा बस्दा पनि महत्त्वपूर्ण विषय के हो भन्नुहुन्छ भने त्यो पदका निमित्त मेरो योग्यता के हो भन्ने कुरा सार्वजनिक रूपमा पुष्टि गर्नुपर्छ। त्यस कारणले अब हामी अत्यन्त जटिल अवस्थामा छौँ, जटिल अवस्थामा छौँ। सम्माननीय प्रधानमन्त्रीजीले पेटका निमित्त होइन, कलो खाएर होइन, अत्यन्तै स्वाभिमान ढङ्गले, स्वाधीन ढङ्गले, सार्वभौम ढङ्गले चाहिँ मुलुकको चाहिँ राष्ट्रियताका सन्दर्भमा जे जे गर्नुपर्छ, मैले भनेको विषय पनि पर्याप्त नहुन सक्छ, जे जे गर्नुपर्छ, अन्तर्राष्ट्रिय के अरे अदालतमा जाने विषय, संयुक्त राष्ट्रसङ्घमा उठान गर्ने विषय, छिमेकीहरूसँग वार्ता गर्ने विषय, क्षेत्रीय सङ्गठनहरूमा प्रश्न उठाउने विषय र जे जे गर्नुपर्छ त्यो सबै चिज गर्नुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।